आज मेरो स्पेसल पाहुना भनेको इन्द्र दाई अनि भाउजू, उहाँहरू चाहिँ युएसबाट आउनु भएको। दाई भाउजू मेरो चाहिँ अब विशेष गरी दाई र म त टिकटकबाट पनि चिनजान भएको हो। अनि मेरो जेठाज्यू माइल दाई दिदीहरू मार्फत पनि झन् छुट्टै डबल सम्बन्ध पनि जोडिएको कारणले गर्दा धेरै वर्षपछि एकदम भेट्ने रहर थियो भन्दै हुनुहुन्छ कि दाईले, भेट हुनु पायो, खुसी लाग्यो। भाउजूसँग पनि मिठो मिठो गफ गर्नु पाउँदा यति खुसी भयो कि मन। सासु आमा पनि युएस जाँदाखेरि दाईले धेरै सहयोग गर्नुभयो अरे, माया गर्नुभयो अरे। विशेष गरी उहाँहरूको लागि आज म मनदेखि एकदम खाना बनाउन लागेको होइन। मलाई चाहिँ घरमा पाहुना आउनु भनेको मेरो लागि चाहिँ घरमा भगवान आएको जस्तो लाग्छ के। यो चाहिँ मसरुम बनाउनको लागि मैले टमाटर खोर्सानी फ्राई गरिसक्यो होइन। अब एकदम भनौँ न, अब के भनौँ, एकदम क्या खुसी हुन्छ कि। त्यही कारणले गर्दाखेरि चाहिँ यो मटन खसीको मासुको ग्रेभी सुप बनाउन लागेको। मलाई चाहिँ कुकरमा भन्दा दाँत हुने छ भने यसरी कराईमा नै मजाले फ्राई गरेर सुप बनाएको चाहिँ मलाई एकदम मनपर्छ के। अनि च्याउ फ्राई, धेरै आइटम चाहिँ छैन आज, साग सलादहरू बनाउँदैछ, बन्नै बाँकी छ। अनि यो कराई चाहिँ मेरो एकदम बेस्ट हो क्या साथी हो। हजुरहरूलाई मनपर्छ कि पर्दैन, मलाई चाहिँ किटको कराई एकदम मनपर्छ। यसको चाहिँ बिँड भाँचेर होइन, मलाई कस्तो टेन्सन भइरहेको छ क्या साथी हो। यदि यसको बिँड हाल्न मिल्छ कि मिल्दैन भनिदिनु ल साथी हो। यता चाहिँ टमाटर पोलिरहेको छ गुन्द्रुक साँध्नको लागि। यसमा बिँड छ, मैले फालेको चाहिँ हाल्न मिल्छ कि मिल्दैन भनिदिनु ल साथी हो। हजुरहरूलाई कस्तो लाग्छ है, किन सबै कुरा सेयर गरेको भनेर नभन्नुहोस्। मलाई चाहिँ सामाजिक सञ्जाल, टिकटक, यस्तो युट्युब होइन, यिनीहरू चाहिँ मलाई एकदम साथीभाइ जस्तो लाग्छ के। यसरी सबै कुराहरू सेयर गर्नु मन लाग्छ के। कहिले मबाट हजुरहरूले नयाँ कुरा सिक्न पाइन्छ, मैले पनि हजुरहरूबाट नयाँ कुराहरू सिक्ने चान्स पाउँछ नि त। राम्रो कुरालाई दिमागमा राख्ने, नराम्रो कुरालाई आफूले इग्नोर गर्यो भने पनि धेरै कुराहरू पनि हामीले साथीभाइहरूबाट पनि सिक्न चाहिँ पाइन्छ क्या। अनि त्यही भएर मैले यो कराई चाहिँ धेरै लङ टाइमसम्म भिडियोमा किन देखाएको भनेपछि चाहिँ त्यसको चाहिँ बिँड चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर। आजको आइटममा मेरो आलु साँधेको, राजमा, गुन्द्रुक, अनि यता मटन, अनि उता चाहिँ चिकन फ्राई है। त्यति धेरै त छैन है, अब मन त लाग्छ होइन। सलाद रेडी भइसक्यो लगभग खाने आइटममा है। यता चाहिँ च्याउ यस्तो मनपर्छ मलाई चाहिँ, यस्तो च्याउले चाहिँ भटमास राखेर यसरी फ्राई गरेको। अनि भाउजू खानु न भनेको नमस्ते गर्नुहुन्छ के। मान्छेको संस्कारभन्दा ठुलो के पनि होइन के। मान्छे जति धनी भए पनि, जति सम्पत्ति भए पनि त्यो मान्छेको बोली वचन संस्कार छैन भने त्यो चाहिँ फिक्का पर्छ के। अनि दाइले चाहिँ आज ब्रान्डेड रक्सी होइन, म नेपालको ब्रान्डेड रक्सी खान्छु, लोकल कोदोको रक्सी भनेर सासु आमा भाउजू सबै चेक्स गरेर नि खाइसक्नुभयो रक्सी। अब खाना पनि रेडी भइसक्यो है। खानाको मेनुमा मेरो यस्तै हो ल। मलाई चाहिँ जसरी हुन्छ मेरो घरमा आएको पाहुना चाहिँ खुसी भएको भए हुन्थ्यो लाग्छ क्या। अनि दाइलाई किन हेर्नु भएको खानु भनेको, म त यो खानाको आइटम देखेर एकदम कस्तो कस्तो फिल भयो कि, खुसी भएर कति धेरै बनाएको, कति दुःख गरेको, कसरी जाँगर चल्यो तिमीलाई भन्छ कि दाइले चाहिँ। अनि भाउजी चाहिँ पुरा इङ्ग्लिस बोल्नुहुन्छ कि होइन। यता चाहिँ भाइ बिचरा लाज नमानिकन खानु है भनेको के, तामाङ भाइ नै हाम्रो धादिङको होइन। मलाई चाहिँ कसैले छुटाउनु मन लाग्दैन कि, सबैले समान रूपमा हेर्नु मन लाग्छ कि। म आफू नराम्रो भए पनि मन चाहिँ एकदम राम्रो छ। अनि दाइलाई मासको दाल एकदम मनपर्छ अरे होइन। अनि सासु आमालाई चाहिँ तामाङ भाषामा कुरा गर्नु है भाइसँग भनेको। अनि सेवा सोल्जी भन्दै हुनुहुन्छ क्या सासु आमाले चाहिँ। अनि सासु आमा गफ हान्दै हुनुहुन्छ है दाइ भाउजूसँग। अनि दाइ भाउजू पनि एकदम खुसी भयो। अनि घरमा आउने पाहुना यसरी खुसी हुँदा मलाई क्या मन आनन्द हुन्छ क्या साथी। हजुरहरूलाई चाहिँ कस्तो हुन्छ? सबैको आफ्नो आफ्नो ह्याबिट हो, मरेर लानु जिन्दगी के छ र साथी हो होइन। पैसा आज छ भोलि छैन। अनि भाउजूले एकदम खुसी भयो अरे के, thank you so much, आज मैले नेपालमा आएर यस्तो खाना खान पाउँदा म एकदम खुसी छु। यस्तो टेस्ट अमेरिकामा सब पाइन्छ तर नेपाली टेस्ट कहिले पनि पाउँदैन भन्नुहुन्छ नि। अनि यही हो हाम्रो माया मह भनेको। खुसी लाग्यो मलाई नि दाइ भाउजू आउनुभयो, त्योभन्दा ठुलो कुरा के पनि होइन, होइन? त्यसैले हामी फोटो पनि सुट गऱ्यौँ सासु, बुहारी, दाइहरूसँग। यो नै हो लाइफ। Thank you so.